हेलो हेलो सबैजनालाई, के छ खबर? अहिले चाहिँ मेरो 9 राइड भइरहेको छ। अब चाहिँ 15 राइडमा चाहिँ म फ्री राइड दिन्छु है त। को हुन्छ त आज भाग्यमानी प्यासेन्जर, जसले चाहिँ पैसा जति आए पनि पैसा तिर्न पर्दैन है त। पिटी चोकमा खासै राइड लाग्दैन, अफलाइन मात्र हुन्छ। त्यही भएर अब चाहिँ म जाँदैछु मासतिर। ओए खतरा।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे मुठिया।
प्यारी समझ गई।
हाम्रो अहिलेको टार्गेट भनेको 1K subscriber हो। चाँडै नै 1K family बनाऊँ त सबैजना मिलेर। सबैजना नयाँ नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि टिकटक, फेसबुक, वाट्सएपमा सेयर गरिदिनु। हजुरहरूको सानो सपोर्टले गर्दाखेरि हाम्रो 1K family हुन्छ। दिनमा चाहिँ मैले एउटा एउटा राइड चाहिँ फ्री गरिदिइरहेको हुन्छु। फेरि पनि भन्दैछु, आज चाहिँ 15 राइडमा फ्री राइड, जतिको फेयर आए पनि आज चाहिँ फ्री राइड को हुनेवाला छ आज लक्की प्यासेन्जर। अब यताउता घुमी घुमी एकचोटि महेन्द्र पुल बस्नु पर्यो। महेन्द्र पुलमा के छ कसो छ। अहिलेसम्म त खासै त्यस्तो विधि बबालै गर्मी भएको त छैन, यतिको मौसम ठिकै छ। बिहान र बेलुका चाहिँ अलिअलि चिसो छ बाइकमा चाहिँ, बाइक स्कुटरहरूमा। अहिले फेरि बिहाको सिजन चलिरहेछ, बिहाकै त होला। ए खतरा बिहाको। ए होइन रहेछ, ए बिहाकै हो, होइन ज्ञान अर्कै रहेछ। खाइ बिहा। तपाईँको भिडियो युट्युबमा राख्न मिल्छ? तपाईँको भिडियो युट्युबमा राख्न मिल्छ? 14 राइड भइसक्यो। अब चाहिँ 15 राइडमा जो पर्छ उसलाई चाहिँ राइड फ्री है त। को हुन्छ त भाग्यमानी, को हुन्छ त लक्की प्यासेन्जर है त। अनि आज त मैले खिच्न त खिचेको थिएँ, धेरैले चाहिँ युट्युबमा नहाल्नु, युट्युबमा नहाल्नु भनेर मैले चाहिँ भिडियो बनाएको मात्र थिएँ। त्यही भएर अब गाह्रो छ नखिच्ने, कसैको पर्सनल होला, कसैको प्राइभेसी होला, के होला होइन। अब चाहिँ जो पर्छ उसलाई चाहिँ मैले फ्री राइड दिनेवाला छु। को हुनुहुन्छ त उहाँ भाग्यमानी प्यासेन्जर? यति चाहिँ बाटो बनाइदिएदेखि राम्रो हुन्थ्यो कि, बनाउँदैनन् क्या हार्नु।
को हुन्छ त भाग्यमानी प्यासेन्जर? हाम्रो लेडिज पर्छ कि जेन्ट्स पर्छ हेरौँ है त। फेरि तपाईँहरूले भन्नु होला कि पहिले चाहिँ राइड दिन्छु भनेर फेरि अर्कैलाई दियो, अर्कैलाई बनायो, अर्कैलाई फ्री राइड दियो, मनमारी गर्यो भनेर भन्ला। त्यस्तो होइन। 14 राइड भएको छ, 15 राइडमा free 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 ride. हाम्रो उहाँ सर हुनुहुन्छ, उहाँले कति राइड हान्नुभएछ त? कति राइड भयो? ठिक छ। एयरपोर्ट छैन, प्लेन चाहिँ आएन। अब एउटा चाहिँ अब राइड फ्रीको बेला भयो कि, 14 राइड भयो। अब यो 15 राइडमा चाहिँ फ्री दिन्छ कि एकजनालाई। युट्युबमा अब आउने भयो हाम्रो सरकार युट्युबमा भाइरल हुने भयो। खतरा हो हाम्रो पोखराको ऊ। ल ल ल गएको। भाग्यमानी प्यासेन्जर इन्टरनेसनल एयरपोर्ट जाने, यहाँको चाहिँ राइड फ्री भएको छ। यतैबाट जाऊँ, त्यो एउटा बाटो देखाएको छ के अरे। जा जा जा। ल बधाई छ उहाँलाई चाहिँ राइड फ्री परेको छ आज, उहाँले पैसा तिर्नु पर्दैन। यताबाट गयो भने घुम्नु पर्ने रहेछ, यताबाट गयो भने घुम्नु पर्ने रहेछ। तलैबाट जाऊँ। यो त त्यही लालीगुराँस जाने बाटोमा क्या, लालीगुराँसतिरै जस्तो लाग्यो यो लोकेसन। अस्ति नै एकचोटि छोडिदिए जस्तो लाग्छ मलाई। लोकेसन यस्तो घुमाइदिन्छ क्या, अनि त्यही भएर मलाई टेन्सन लाग्छ। बरु उताबाट नजिक पर्थ्यो होला बरु। यताबाट बाटै छैन, यस्तो घुमाइदिन्छ कि लोकेसन। ल यही भित्र लोकेसन देखाएको छ। के हो तपाईँ हो इन्टरनेसनल एयरपोर्ट? भनौँ है, राइड स्टार्ट गरौँ। बस्नु बस्नु।
भयो। आज चाहिँ तपाईँलाई राइड फ्री, तपाईँ चाहिँ आज लक्की हुनुहुँदो रहेछ।
किन?
यो राइड चाहिँ हजुरलाई फ्री हो कि, यो राइड चाहिँ हजुरलाई फ्री हो कि, पैसा तिर्न पर्दैन कि?
हँ? फ्री हो? हो?
हजुर हजुर, पैसा तिर्न पर्दैन। मैले युट्युबमा भ्लग बनाएर हालिरहन्छु।
के विशेषको लागि हो?
होइन, दिनमा मैले एउटा राइड फ्री गरिदिरहेको हुन्छु कि।
ए हो,
हजुर,
म लक्की छु भनेपछि आज एयरपोर्टमा मैले उनी टिकटै काटेको छैन होइन?
टिकट त बरु आज त के अरे अघि मैले एयरपोर्ट छोडेर आएको एकजना दाइलाई टिकट चाहिँ आज अलि गाह्रो छ के भन्दै थियो के अरे, टिकट अलिक गाह्रो छ भन्दै थियो के अरे आज।
हजुर, हो र है।
अघि नै भनेको थिएँ कि एउटा भर्खरै छोड्दै आएको मैले
अनि टिकट पायो कि पाएन?
टिकट। उहाँको त बल्ल पाएर पहिले फोन गर्नुभएको रहेछ, अनि टिकट भयो ल छिटो आउनु भनेर, अनि तुक्कातु जानुभएको थियो कि। खास मैले ट्रेडमलबाट फुलबारीसम्म छोडिदिएको, अनि एक मिनटमै इमर्जेन्सीमा टिकट आइसक्यो आउनु भनेर, अनि लैदिइहालेँ कि। 1:30 बजेको फ्लाइट भन्दै थियो, अब त उड्नु नि भयो। बिहामा आउनुभयो हजुर?
के भन्नुभयो?
बिहेमा आउनुभएको हजुर?
के भन्नुभयो?
बिहेमा आउनुभएको? बिहेमा
बिहेमा होइन नि, काठमाडौँ जान लागेको कामले पोखरा, त्यही घर मेरो त्यहीँ हो।
त्यहाँनिर नत्र त्यहीँ त्यो तपाईँको त्यहीँ नजिकै त्यो बिहेको चाहिँ यो रहेछ कि मण्डप रहेछ, अनि त्यही भएर।
कुन हो भाइको भ्लग?
यही हो मेरो राखु एट the rate rider हो।
Rajkumar at the rate rider.
होइन, RAKU Raku at the rate rider हो।
ल सब्सक्राइब गरौँ ल नि।
हजुर हजुर,
मेरो पनि घुमन्ते फ्यामिली भन्ने छ क्या।
ए घुमन्ते फ्यामिली, ए हुन्छ नि, सब्सक्राइब गरौँ।
हजुर, मैले चाहिँ यसो हिमालतिर ट्रेकिङहरू हिँड्दाखेरिको हाल्छु कि अलिअलि, खासै त्यो रेगुलरहरू हाल्दिनँ।
हजुर, ए हजुर, होइन हाल्यो भने तपाईँको कतिखेर भाइरल हुन्छ थाहा हुँदैन कि।
हजुर,
मोनिटाइज भइसक्यो हजुरको?
भएको छैन मेरो त। म त यत्तिकै आफ्नो उसको लागि मात्र हाल्छु, त्यो मोनिटाइज गरेर त्यस्तो गरेको छैन।
ए ए
सब्सक्राइब पनि त्यति धेरै छैन।
मेरो त भर्खरै 13-14 दिन भयो सुरु गरेको।
ए हो,
पहिलाको त थियो, पहिलाको मोनिटाइज भएको थिएन, अनि त्यही भएर नयाँ बरु खोलौँ।
तपाईँ मोनिटाइज गरिसक्नु भयो?
छैन मेरो त भर्खरै 13-14 दिन हो, 13-14 दिनमा कहाँ
त्यो भर्खर त हुँदैन।
1K पुग्दैन हौ। बल्ल 177 कि 180 त्यस्तै भयो होला। यस्तो हो कि अब ग्राउन्ड लेभलबाट चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्नाले, अब त हामी त अब नर्मल मान्छे भयो नि त, अब सेलिब्रिटी होइन न स्टार हो, अनि त्यही भएर अनि गाह्रो हुन्छ। स्टारहरूलाई त अब एउटा युट्युब खोल्यो भने नि त्यत्तिकै फलो सब्सक्राइब गरिरहेको हुन्छ, उस्तै फेरि एकै दिन 100K पुऱ्याइदिन्छ। यसको पछाडि त बस्नुहुन्न, जाउँ न हौ, छिर्दैन र छिरिरहेको त
अलिअलि
होइन। यसको पछाडि फेरि कतिखेर ब्याक गर्दा थाहा हुँदैन कि दाइ, रिक्स हो नि यो त लास्टै, यो त यमराज हो।
क्यामेराको पछाडि होइन।
पछाडि त बनै हुँदैन, कतिखेर यो पछाडि ब्याक गरिदिन्छ, देख्दैन त्यसले पछाडिबाट, उसमा हेर्दै देखेकै हुँदैन पछाडि के आएन। त्यही बेला फेरि गाडी आइहाल्यो, कटाइहाल्छु भनेको। अब यसकै पछि पछि जाने होला गेटसम्म। हजुरको चाहिँ कति छ सब्सक्राइबर?
हजुर,
हजुरको कति छ सब्सक्राइबर?
मेरो त कति 100-150 छ होला धेरै त।
त्यही त कन्टिन्यू दिइरहनु पर्छ कि तपाईँको।
रेगुलर दिइराख्ने भने हुन्छ क्या। मेरो त एक दिन ग्यापमा हुन्छ क्या।
वर्षमा दुईचोटि जान्छु ट्रेकिङ, दुईचोटि तिनचोटिसम्म।
ए हजुर,
अनि यसो दसैँ तिहारमा पनि यताउति कतै घुम्न गएको बेलामा अनि फ्यामिली फ्यामिली हेर्नु कि।
यसको त ए हजुर हजुर, त्यो पनि राम्रै हो। जे होस् घुम्न चाहिँ मन पराउनुहुन्छ क्या? ट्राभल चाहिँ खत्रै गर्नुहुन्छ क्या तपाईँ?
के भन्नुभयो बुझिनँ मैले।
ट्राभल चाहिँ खत्रै गर्नुहुन्छ क्या हजुर?
ट्राभल चाहिँ जे होस् हिँड्छु। खतरा त त्यस्तै हो, बाउ छोरा भएर हिँड्नु चाहिँ हो।
ए हजुर,
वर्षमा चाहिँ दुई तिनवटा चारवटासम्म
ए हजुर, राम्रो हो नि तपाईँको। बरु महिना के अरे वर्षमा दुईवटा तिनवटा चाडा घुम्नु भनेको त माइन्ड फ्रेस नि भयो। ए राजु आइपुग्यो फेरि।
हो क्या। यो व्यवसाय भएपछि फेरि यतातिर अलि ध्यान दिन नसकेको रहेछ क्या।
अँ गाह्रो हुन्छ नि व्यवसाय गरिसकेपछि।
अब यसलाई ध्यान दिनलाई चाहिँ बिहान बेलुकाको टाइम अलि फ्री भएको टाइमहरू अलिकति मिहिनेत गरेर गर्नुपर्ने रहेछ। अनि अलिअलि आइडिया पनि हुनुपर्छ रहेछ क्या।
हजुर हजुर,
छोरासँग हो कि आइडिया भएको त्यसले फोटोसप चाहिँ गरिरहेछ।
ए हजुर, भनेपछि बाबु नि ठुलै भयो होला तपाईँको त्यसो भए। छोरा कति वर्ष लाग्यो?
हजुर,
छोरा कति वर्ष लाग्यो हजुरको?
छोरा अहिले 17।
17 भनेपछि त हुर्किसक्यो रहेछ। अब चाहिँ हामी आइसकेको छ इन्टरनेसनल एयरपोर्ट। तर यो चाइनिजहरूले खत्रै बनाइदिएको है बाटो योहरू एयरपोर्ट त।
हजुर,
यो चाइनिजहरूले के एयरपोर्ट यो बाटो त खत्रै बनाइदिएको।
राम्रो।
यहाँ फेरि पुरै सिन्डिकेट छ। तपाईँ आउने बेला नि इन्ड्राइभै गर्नुहुन्छ?
किन इन्डिकेट गर्छ यहाँ?
सिन्डिकेट छ नि त यहाँ। यहाँनिर तपाईँले त्यहाँनिर त्यहाँ उभिनु भयो भने झोला झोला भयो भने इन्ड्राइभै भित्र आउँदैन भनेर लगाइदिन्छ।
इन्डियाको भित्र आउँदैन भन्दैछ।
अँ बोलायो भने उता कहाँ यहाँ लिन आउँछ त, उता लिन आउने हो नि, अलिकति उता हिँड्नुपर्छ कि।
अनि बोलायो भने त आउँछ नि।
जहाँ गयो नि 1000 रुपियाँ हो यहाँको।
मेरो बच्चाहरूलाई बोलाउनु नि लिनु।
अँ उता गयो भने के हुन्न, तर तपाईँले सोध्नु भयो भने चाहिँ इन्ड्राइभ आउँदैन भनिदिन्छ। ल दाइ शुभ यात्रा हजुरलाई, टिकट पाओस् हजुरको।
होइन साँच्चै हो, पैसा दिनु नपर्ने हो।
साँच्चै साँच्चै हो क्या दाइ। ल शुभ यात्रा।
Thank you है।
ल दाइ, त्यही युट्युबमा आउँछ, यही हो ट्याक्क।
अनुहार हेरौँ न त नि, अनुहार हेरौँ न त।
हँ मेरो यही त हो, के हुनु।
कस्तो मान्छे रहेछ। अनि मसँग आज मलाई चाहिँ नि लक्की पेसेन्जरको रूपमा बनाएको मान्छे है। ल एनिवे है भाइ।
हस् हजुर। ल उहाँले चाहिँ आज फ्री राइड पाउनु भएको छ। उहाँ चाहिँ लक्की प्यासेन्जर हुनुहुन्छ। मैले अघि नैदेखि भनिरहेको थिएँ कि 15 राइडमा, आज बिहानैदेखि भनेको थिएँ 15 राइडमा चाहिँ हाम्रो एकजना प्यासेन्जरलाई चाहिँ म फ्री राइड दिन्छु भनेको थिएँ। अहिले फाइनल्ली उहाँ चाहिँ दुर्गाजी पर्नुभयो। उहाँलाई धेरै धेरै बधाई। यति भन्दै अहिले चाहिँ भिडियो बन्द गर्छु। केही समयपछि फेरि हामी जोडिनेछौँ। ओके।